इतिहासको एउटा कालखण्डमा अंग्रेजले चीनमाथि आक्रमण गर्दा नेपालले सहयोग गरेर अतिक्रमण हुनबाट जोगाएको थियो। अहिले पनि एक चीन नीतिप्रति नेपाल अडिग छ। चीन र नेपालबीचको 1400 किलोमिटर लामो सीमा सुरक्षा र नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिएर नेपालले चीनप्रति मैत्रीको कर्तव्य पूरा गरेको छ।
त्यो मुलुकमा अमेरिकालाई समर्थन गर्ने राज्य व्यवस्था तयार गर्नुपर्ने ढाँचामा इन्डो पेसिफिक आएको छ। नेपाल त्यसको साझेदारी बढ्नुपर्छ। अनि यहाँ छलफल र बहस हुन्छ, के हुन्छ? होइन, बीआरआई त भारतले स्वीकार गरेको छैन, अमेरिकाले स्वीकार गरेको छैन, तिमीहरू किन मर्न खोज्छौ? कसरी मर्न खोज्छौ? चीन एकातिर छ, अरू सिङ्गो विश्व अर्कातिर छ, नेपाल एक्लै बाँच्न सक्छ? यी फिडिङ, यी क्याप्सुलहरू हामीलाई खुवाइएको छ।
चीनसँग हाम्रा यी यी विषयहरू मिल्छन्, जुन विषय चाहिँ भारतका विरुद्ध लक्षित छैन अथवा पश्चिमका विरुद्ध लक्षित छैन। यो हाम्रो राष्ट्रिय आवश्यकताका आधारमा हामी चीनसँग सहकार्य गरिराखेका छौँ, हामी चीनसँग सम्बन्ध विस्तार गरिराखेका छौँ र यो हाम्रो राष्ट्रिय आवश्यकताका आधारमा निर्धारण भएको हो भनेर हामीले भन्न सक्नुपर्छ।
भारतले 2045मा नाकाबन्दी गर्दा चीनले नेपाललाई धेरै मद्दत गरेको थियो। नेपालको संविधान 2072 जारी भएपछि भारतले गरेको नाकाबन्दीको बेला पनि चिनिया सहयोग नेपाल भित्रिएको थियो। महाभूकम्पको बेला चीन सरकार र चिनिया जनताले देखाएको सदाशयता र सहयोगको गुण नेपालले बिर्सन नहुने विज्ञहरुको भनाइ छ।
सन् 2016मा करिब करिब 3 वर्ष बितिसकेको छ। त्यस्ता ऐतिहासिक महत्त्वका विषयहरू ल्यान्डलक कन्ट्रीलाई ल्यान्डलिङ्क बनाउने अथवा तपाईँको हाम्रो उत्तरतर्फ पनि सीपोर्ट र डाइपोर्टमा तपाईँको हाम्रो एक्सेस र पहुँच कायम गर्ने, अधिकारलाई स्थापित गर्ने जुन महत्त्वपूर्ण कुरा थियो, त्यो कुरा कहाँ पुग्यो भन्ने कुराको समीक्षा गरेर हामीले नयाँ एजेन्डाहरू तयार गरेका छौँ भने यो कुरा ठिक छ।
चीन नेपाललाई कठिन परिस्थितिबाट जोगाउने अत्यन्त निकट मित्र राष्ट्र हो। त्यसकारण चीनसँग नेपालले ढुक्क भएर व्यवहार गर्नुपर्ने विज्ञहरूको सुझाव छ। एलबी विश्वकर्मा, काठमाडौँ।